भनेपछि हजुरआमा के गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ आजभोलि?
म ठिकै छु त।
अनि अस्ति त निकै बिरामी हुनुभयो अरे भन्ने कुरा सुनियो।
निकै गई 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 गइएन छ नि त ऊ फिर्तिर हाल्यो।
कहाँ त्यसरी जान्छु भन्दा खुरुक्क पाइन्छ त? कुनै पाइँदैन नि, कहाँ त्यसरी हिँडिहाल्नु हुँदैन नि त हौ हजुरआमा।
पाइँदो रहेनछ भने
बेला आउँछ, बिस्तारै जानुपर्छ, आत्तिनु हुँदैन। अनि ल केही कुरा भनिदिनु नि त, नाति नातिनाहरू छोराछोरीहरू कति हो कति छन्, अब यसो म एउटा सानो भिडियो बनाइराख्नु पऱ्यो भनेर। लु के मनमा लागेको कुराहरू के छन् भने यसो दुई चार शब्द जाओस् न त।
नाति नातिना नाति नातिना त अब गन्ती गर्नु पऱ्यो नि हो।
अरूलाई भन्ने होइन, नाति नातिनीको लागि चाहिँ विशेष गरी। अहिलेका केटाकेटी अब सानो सानै छन् होइन, अब तपाईँको पालाको र अहिलेको पालाको त अब धेरै फरक छ।
हो त अनि
उतिखेर भुटानको सूर्य जस्तो ठाउँमा चाहिँ कुटे कोदालो गरेर चाहिँ हामीले छोराछोरी हुर्काएको तपाईँहरूले होइन। अहिलेका केटाकेटी अब यहाँ युएस आएका छन्, अमेरिकामा आएर चाहिँ बसेका छन्।
अब उकालो ओह्रालो भारी बोकेर कोदालो खनेर कति गरियो गरियो नि दुःख त भनेर साध्यै छैन यहाँ।
त्यो घर तलतिरको त ठुलो च्याप्लाने ढुङ्गो चाहिँ अझै छ होला नि हजुर त्यहाँ,
त्यो ठुलो ढुङ्गो त माथि ठुला घरको पो त हो, कहाँको सम्झे त्यो त।
हो र? त्यो तपाईँको घरदेखि यसो उतापट्टि ठुलो एउटा च्याप्लाने ढुङ्गो थियो, म सानै हुँदा त्यहाँ जान्थेँ। अनि त्यो ढुङ्गा चाहिँ लहरो क्या सानो सानो लर्काहरू त्यहाँ फलिरहेको पनि हुन्थे, के के ठोट्ने सोट्ने के के भन्थे।
ठोटी के जान्थे नि त्यो कस्तो थियो भने वरतिर परतिर ढुङ्गा थिए, माझमा चेप थियो, केटाकेटीदेखि लिएर ओहोर गर्थे,
ए
त्यस्तो थियो त्यहाँ चाहिँ।
म पनि गएको छु नि त मावला जाँदाखेरि, यसो रोड्दै मासतिर टाढै गर्थ्यो। अनि त्यहाँबाट त्यो खेतमा पनि ढुङ्गै ढुङ्गा हुन्थे, त्यति मलिलो माटो पनि थिएन र पनि फल्थ्यो धान चाहिँ,
ढाँडै ढाँचेर पनि कोदालो खनेर रोप्दा पनि धान त कति फल्थ्यो यति लामो लामो बारा।
धान फल्थ्यो। अनि योगीराज स्वामीजीको कुटी अलिक माथितिर थियो होइन तपाईँको घरदेखि माथितिर, त्यस्तो लाग्छ मलाई।
अलि माथि खदाल डाँडो भन्थे, अलि माथि थियो।
मैले जान्दो रहेछु अलिअलि, सानैमा गएको हो नि त म पनि।
त
हेर्नु त कति कति कुरा थाहा रहेछ मलाई। ए
अलि माथि थियो नि स्वामीजीको कुटी बस्ने ठाउँ।
स्वामीजीको अलिक माथितिर थियो।
अनि त्यही कुटीमा जानुभयो,
अहिले त्यहाँ मन्दिर बनेको छ होला त्यो ठाउँमा, होला होला होला।
बनायो होला नबनायो।
ए ठिक छ त।
जाने बेला भएको रहेछ, हामीहरू सासना गर्न गयौँ, भित्र पस्ने भनेर पाठशालाले भित्र पस्नै दिएनन्। लुलु लुलु गर्छ भने गरिहाल, आज स्वामीजी बिमारी हुनुहुन्छ भने होइन। अनि भित्र पस्नै दिएनन्, बाहिरबाट सासना गऱ्यौँ, यसो चियाएर हेऱ्यौँ ओऱ्यौँ, अब नदिएपछि के गर्नु, केही लागेन हाम्रो। अनि 12 बजी रातसम्म त्यहाँ हामी पनि उतै नाच्ने गाउने गरे, सबै बस्यौँ, उहीँ बस्यौँ। अनि 12 बजीदेखि उता चाहिँ हामी घर आयौँ। हामी घर आएपछि अनिखेर त्यहाँबाट एकछिनमा गुरुजीको देहान्त भएछ। अनि गाई बाछा सबै डाँडा डुडु कराए अरे त्यति बेला।
ए गुरुजी स्वामीजीको देहान्त हुँदा चाहिँ गाई बाछा पनि कराए?
गाई बाछा नि कराए।
ए
अनि त्यति गरेर हामी सुति गयौँ। बिहान पो निन्द्रैमा रहेछौँ हामी, तुलसी गएर सुतिरहनु भएको छ तपाईँहरू, गुरुबाको देहान्त भयो थाहा पायौँ न भन्दै गए। ला अन्त खतरा खुत्रुक भइयो। अनिखेर त्यो बल्ल बल्ल उकालो हिँडेर गयौँ नि हामी पनि। जाँदाखेरि गुरुबालाई बसाइराखेको रहेछ। आएर
जाँदाखेरि बसेर आएको यस्तै सुताएको थिएन,
बसाइराखेको त बसाएको थियो।
यो बसाएको चाहिँ थियो?
म त्यहाँ धेरै छ कहानी।
ए
अनिखेर गड्डी खनेर गड्डीमा तल राख्ने भए, खने ठुलो बनाए, मान्छे फलेटी कसरी बस्नु हुने बनाए। त्यतिखेर गुरुबालाई बसाइराखेको छ। आएर माला लगाइदिने लगाइदिइरहेका छन्, साष्टाङ्ग गर्नेले गरिरहेका छन्, अब पैसा दिनेले पैसा दिए चढाइरहेका छन्। त्यो पैसा पैसैको डिङ्गुर भइसक्यो, मान्छे सब खोलाको सब आयो है। अनि त्यस्तो भएपछि अनिखेर त्यहाँ त्यो गड्डीमा राख्ने भनेपछि बनाए अनि राखे त हो। गड्डीमा राखेर पछाडि पो झिकेको त। गड्डीमा राखे अनि वरिपरिबाट पैसा झिक्नेले पैसा झिके, कुन छन् केही न केही भने।
अब कपडाले तातो बनाएर बेरेर अनिखेर गड्डीमा राखे गुरुबालाई। वैशाखमा न हो न जेठमा है, यसरी राखेको। अनिखेर पछाडि साउनमा न भदौमा अनि यिनी स्वामीजी माई स्वामीजी अर्को साथी लिएर जानुभएको थियो अरे, गएर अनिखेर त्यहाँबाट त्यो गड्डीबाट झिकेर अनिखेर लगेर सुरे खोलामा जलाएको।
ए जलाउनु चाहिँ पनि
सुरे खोला पनि नजान्नुहोस्, आउँदैन। अब एउटा नाउँ राखिदिएको थियो गुरुबाले त्यो खोला
भनेपछि भुटानमै दाह संस्कार चाहिँ भुटानै भयो स्वामीजीको।
भोटानमा भयो, भोटानमा भएको।
ए कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
अब मेरो वर्ष कहाँ हो, थुप्रै वर्षको थिएँ होला नि।
सानो सानै हुनुहुन्थ्यो होला नि। नानीहरू पनि भर्खर हुर्किँदै थियो होला, मामा माइजूहरू,
को को सानो थियो,
सानीमाहरू।
कान्छी सानी थियो होला हौ, हाम्रो कान्छी सानी थियो, काखैमा बोक्ने है।
ए अब योगीराज स्वामीजीको कुनै तनाइहरू केही आउँछ हजुरआमालाई? यतिपति प्रजाबिङ्गम कौशिका दिशाचन्द्रम भन्ने जस्तै,
यति पति त आउला नि त,
श्री कौशिका नय पयो निधि पूर्णचन्दम,
आउँछ होला।
बिर्सिनु भयो होला धेरै।
कताबाट भन्नु? यति पछि पदमिङ्गम कौशिकाधीशचन्द्रम सतरिमत सप्तम वादिसम्मार भक्तम कमलनयनम नन्तवदेक शिष्यम सकलबुधस्वम योगिराजम भजामि।
बादिसी मार्य भक्तम कमलनयन मार्य नन्तवरैक शिष्यम योगिराजम भजामि। ठिक छ। अब योगीराज स्वामीजीका हामी शिष्य होइन,
योगिराज भने स्वामीजीका हामी शिष्य हौँ,
शिष्य भाग्यमानी नै छौँ नि हामी त।
हामी धेरै भाग्यमानी,
योगीराज स्वामीजीका शिष्य हुन पाएका छौँ, श्री वैष्णव सम्प्रदायलाई अँगालेका छौँ।
धेरै भाग्यमानी छौँ। श्री वैष्णव पनि उहाँले बनाइदिएको हामीलाई, हामी कति भाग्यमानी।
उहाँले नि सूर्यमा गएर चाहिँ हामी भनौँ न भुटानमा बस्ने नेपालीको चाहिँ कल्याणै गर्नुभयो उहाँले।
दुई तिन खेप नै जानु, तिन खेप चार खेपै जानुभयो। अनि फेरि अब देहान्त हुने बेला नि उहीँ पुग्नुभयो।
ठिक छ। अब यो भिडियोलाई समाप्त गर्नुभन्दा अगाडि के भन्नु त, हजुरआमाको स्वास्थ्य लाभको कामना हामी सबैबाट गर्दछौँ होइन।
के भन्नु
अनि
अब म चाहिँ के भनौँ, मलाई आयो त
ल हजुरआमा धेरै धेरै माया पनि छ हाम्रोबाट, स्वास्थ्य लाभको शुभकामना छ। यो भिडियो चाहिँ म सेभ गरेर राख्छु, पछाडि काम पनि लाग्छ नि त। हामीले पनि त हामीले हजुरआमा यस्तै हुनुहुन्थ्यो भनेर देखाउनु पऱ्यो होइन।
देखाउनु त पऱ्यो त,
ल दुई शब्द अब अहिलेको नाति नातिनीलाई भनिदिनु ल, के भन्नुहुन्छ?
के भन्नु नाति नातिनीलाई
राम्रो पढ भनिदिनु पऱ्यो नि त, आशीर्वाद दिनु पऱ्यो नि त, राम्रो पढ राम्रो गर भन्नु पऱ्यो।
आशीर्वाद दिनुभयो भनिरहेको छु, राम्रो गर राम्रो गरी खाऊ भन्छु। नाति चाहिँ कस्तो छ भने काममा जाने बेला नि हरस जान्छ मेला, प्यारो गर्छ मलाई, प्यारो गर्छ, प्यारो माया गर्छ, माया गर्छन् सबैले।
पुरको कुरो गरेको, पुरुले त साह्रै माया गर्छ नि, सबै नातिहरूले माया गर्छन्। अलिकति अब टाढा टाढा भयो कि सबै नातिहरूले माया गर्छन्। हामी सबै
कतिजना पो छन् हौ केटाहरू नातिहरू,
धेरै छन् नि अब अहिले गन्ती।
दाजु कहाँ 3वटा, अनि पुरुले 4वटा, साइला कहाँ कतिवटा छन्, 5वटा 6वटा।
साइलाको दुईजना, साइला मामाको दुईजना,
अब कुनलाई छोडेँ? अनि तपाईँसँग 7वटा,
म ठुलीको छोरो,
ठुलीको छोरा नातिनी हो नि त, 8वटा, 8वटा,
भाइ छ, भाइ
कान्छीको 9वटा,
कान्छीको एउटा 9वटा, माइली सानीमाको एकजना उपेन्द्र 10वटा,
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 साइलीको उदयले 11वटा,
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 अरू कति छन् त्यो छुट्टिन्छ फेरि।
कुनलाई छोडियो नि त।
एकाएक हेर्दै हेर्दै जाँदाखेरि त निकै रहेछन् नातिहरू पनि। ठुला मामा, साइला मामा होइन, कान्छा मामा, अनि त्यहाँदेखि यता छोरीहरू सबै गर्दाखेरि 11-12 जना नाति रहेछन्। अनि नातिनी पनि त्यत्तिकै
त्यति नै हो।
होइन, धेरै छन्, धेरै छन्।
नातिनी धेरै छन्।
अब अहिले त्यसरी गन्ती नगरौँ कि छुट्छन् फेरि कि। एनिवे सबै नाति नातिनीलाई जे होस् हजुरआमाको आशीर्वाद भन्ने कुरो भइहाल्यो।
सबैलाई धन्यवाद, सबै गरी खाने हुन्, राम्रा हुन्,
हजुर।
नाति दुईवटा छन्,
नाति जोडा छन्,
3वटा 4वटा छन् आमा।
4वटा हो।
ल जय श्रीमन नारायण भनिदिनु एकताल ल।
जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री।
जय श्रीमन्नारायण।